आँखा पनि अलिक सुनिएको सुनिएको छ हजुरहरू। आज चाहिँ बिहान बिहानै यसो फ्रेस हौँ भनेर भ्लग बनाउँदै यसो मोबाइलमा यसो अनुहार हेर्दै एकछिन भ्लग बनाए जस्तो गर्नु पर्यो भनेर आज चाहिँ अलिक घाम नलागिकन उठेको, तर घाम चाहिँ माथि आइसकेको छ भने अलिक घाममा अलिक क्वालिटी राम्रो देखिँदैन कि फेरि फोनको, त्यही भएर खासमा चाहिँ बिहानै उठ्नु खोजेको, यसो चराहरूको आवाज पनि रेकर्ड गर्नु पर्यो भनेर। अनि के छ कसो छ हजुरहरू, सबैजना आराममै हुनुहुन्छ होला। म पनि पहिलाको भन्दा अलिअलि ठिक भएको जस्तो चाहिँ हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ त झन् आजभोलि गाह्रो गाह्रो भयो जस्तो पनि लाग्छ। खै के भयो, जति सोच्यो त्यति त्यो भएको कि के भएको आफैले थाहा पाउँदिनँ। अब 3 गते हस्पिटल जानु छ, त्यसपछि गाउँतिर जानु पर्ला भन्ने सोचेको थियो। अब गाउँतिर पनि त्यत्तिकै भयो, अब किनभने अब अलिक कुनै हुने रहेछ, गाह्रै हुने रहेछ। अब झन् साह्रो गाउँ जाँदा त अब गाडीले थर्काउँछ होइन, अनि त्यही कारणले गर्दाखेरि अब गाउँ नपुगिकनै हस्पिटल पुगिन्छ कि एकैचोटि, मलाई थाहा भइसकेको छ अब हिँड्न मिल्दैन भन्ने। अनि त्यही कारणले गर्दाखेरि अब म गाउँ पनि गइनँ। त्यही हो, त्यही हो। हेर्ने यता दाइको टनेल है, यहाँबाट तलसम्म 9.5 रोपनी दाइको, भेनाको 9.5 रोपनी यसुदो टन्नै छ, तलसम्म छ यसुदो। अनि यता बाँझो, यो चाहिँ सोलुको शेर्पाको बाँझो रे, यो सोलुखुम्बुको शेर्पाको बाँझो। अनि यता बाँसघारी, भोक भोक लागेको अवस्था अवस्था अवस्था। परबाट गाई ल्याउँदै हुनुहुँदो रहेछ अङ्कलले, बाँझोमा चार्नलाई गाई ल्याउँदै हुनुहुँदो रहेछ अङ्कलले। यहाँनिर आएर बेला बेलामा बस्दा पनि हुन्छ, राम्रो छ हेर्न बस्नलाई। चट्ट यहाँ बस्नु होइन, रमाइलो छ हेर्नलाई पनि। यहाँबाट हेर्ने यस्तो देखिन्छ अब उतापट्टि, अब यतापट्टि यस्तो देखिन्छ है, यस्तो छ ल, दामी छ ठाउँ। तर यो चाहिँ कसले उपद्रव गर्दो रहेछन् क्या यो। हेर्नु, यस्तो मन्दिर यो यहाँ बनाएको नि, यो मूर्ति बनाएको नि यसरी भाँचिदिने भने यहाँ पनि त्यस्तै गरेको छ। मुस्कानले तिम्रो यस्तो छ ठाउँहरू। जस मजा लाग्छ यहाँ बस्नलाई। कसले खोल्यो ढोका छ। ठाउँहरू यस्तै छ यहाँ मन्दिर है, रमाइलो छ बस्ने ठाउँ चाहिँ।
बस्ने ठाउँ, खाने ठाउँ, काम गर्ने ठाउँ होइन, हरेक कुरा यहाँ चाहिँ अलिकति सुन्दरता अलिक बेसी भएकै ठाउँ हो यो। अब पारीभित्रतिर त सुटिङ पनि हुन्छ। यस्तो छ ठाउँहरू चाहिँ। म चाहिँ खासमा कहाँ जाँदैछु भने एकछिन पसल निस्किनु पऱ्यो भनेर जाँदैछु। अलिक भोक भोक पनि लागिरहेछ नि त, त्यही भएर ग्यास्ट्रिकको बिमारी मान्छे, त्यही माथि मुटुको अपरेसन होइन, अनि भोक लाग्ने, झन् झन् ग्यास्ट्रिकले झन् मुटु दुखाउने। यसो पसलतिर गएर के खानु पऱ्यो भनेर चिया चाहिँ खाने, तर चिनी बेगरको, अनि बिस्कुट सिस्कुट केही खाएर आउँछु। अब पैसा चाहिँ अहिले निकालिराख्नु पऱ्यो। यस्तो भित्र सके डबल मान्छे नि हाँस्छन् फेरि, मान्छे हाँस्छन् है, गरिब भयो हौ, पैसा नि हेरौँ यस्तो छ भए गरिब पनि के विधि गरिब भयो छ भने दिनु है हजुरहरू कसैले सापट्टि बिस्कुट खाने।
No, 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 no.
तारेभिर पारिपट्टि वारिपट्टि म छु, अनि पारि पनि प्लटिङ, यसैको प्लटिङ है त्यो देखेको पनि कति लामो छ भने। अब म बिस्कुट चिया खाइसकेपछि भेट्छु है तपाईँहरूलाई। कति राम्रो देख्यो हौ गाउँबारी, त्यही माथि मान्छेहरूले काम गर्दै हुनुहुन्छ, अनि म चाहिँ यता रोडमा हिँड्दैछु, चिया खाने ठाउँ जाँदैछु। त्यो पर त्यो हरियो घरमा चिया खाने चाहिँ कस्तो राम्रो देखेँ है ठाउँहरू चाहिँ, गजब छ हौ, गजब छ। मैले चिया खाएर पनि आइसकेँ होइन। आज पानी पर्ने रहेछ, यस्तो हो दिन अँध्यारो, अब पानी पर्ने रहेछ है आज चाहिँ भन्ने थाहा भयो। पर्छ पर्छ आज, खत्रै पर्छ, ठुलै पर्छ पानी, दिनै अँध्यारो भइदिरहेछ। यताको जङ्गलहरू यता सबै अँध्यारो छ। भाइ आउँछु भन्थ्यो, आउँदैन त। म 7 बजेदेखि घुमेको, 8:30 हुन आँटिसक्यो, भाइ आउने कुरै छैन त। कस्तो लाग्छ म बसेको ठाउँहरू तपाईँले कमेन्ट गरेर भन्नु है। मलाई त अति राम्रो लाग्छ यो ठाउँ। के भनेको त भाइ त तलबाट हात पो हल्लाउँदै तल झरौँ तल झरौँ भन्दै पो आउँछ नि त। के हो खास कुरो के हो? ए दिन।
अब यहाँबाट एक दृश्य हेर्ने अनि त्यसपछि फर्किने है म। अब आजलाई भ्लग सब पनि यति नै भन्न चाहन्छु। अब यसो थोरै घुम्दिने बस्दिने होइन, अनि त्यसपछि गइदिने हो, यहाँ बस्ने हो। खासै अग्लो पनि छैन, डरलाग्दो पनि छैन ठाउँ त होइन। खसियो भने कहाँ हो कहाँ हो। Welcome तारेभिर। खसियो भने त सकियो नि।
मेरो मल कति भयो
मे त मल झारेको गानिङका मे
अनि मेरो मल झारे
हानु डाए
इचिमार दुईवटा रह्यो
ए
बान्थ्यौँ भनिरह
गर्ने खै त्यो भन्थ्यो ओरे झारेको। ए
दुईवटा रङ हो त
हाम्रो टनेलको चाहिँ मल चाहिँ यहाँ गाई फार्मको पो झारेको रहेछ अरे। मलाई त थाहै पनि नभएको, यहाँ नजिकै रहेछ त।
भएन
एउटा गाईले त निस्केर पनि हेर्दै रहेछ। ए
मेरो मल
अत्तो पत्तो छैन। मन्दिर छिरेर जाउँ न, अँध्यारो छ है।
चिसो गरेर
आम भन्नुभएको
चिसो छ क्या।
हानु प्लेनलाई पनि पानीले भिज्ने भयो। के के माग्नु छ मागिहाल्नुहोस् है। मन्दिरभित्र छिरेँ म। घन्टी रहेछ नि त्यही।
पानी पर्न सुरु गर्यो है। अब हामी घरतर्फ लाग्छौँ। ल, बुद्ध। अब हामी दुई चाहिँ लाग्यौँ है घरतर्फ। अब भिडियो पनि यतै बन्द हुन्छ, किनभने पानी पर्दैछ, फोन पनि भिज्छ, मान्छे नि भिज्छ।
पानी पनि परिरहेको छ।
पानी चाहिँ भेटियो भेटियो। फुलबारीमा तिन पानी।